नमस्ते, म भरत। आज म तपाईहरुलाई बदामको मिठाई कसरी पकाउने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु रेसिपी। सबैभन्दा पहिले मैले यहाँनिर तपाईले देख्नुहुन्छ चिनी र गुड यसरी मैले तयार गरेको छु। त्यसपछि मैले थोरै यसमा बदाम देख्नुभयो तपाईले, बदाम राखेको छु। बदाम र अनि मैले यसरी रुझाएर राखेको थिएँ चिनी र गुड, तपाईको भेली भन्छ गुड भन्छ, तपाईहरु कसरी बुझ्नुहुन्छ। अनि थोरै थोरै गर्दै मैले यसरी बदामको पिठो अनि प्लस यो गुडको मैले यहाँनिर गुड र चिनी मिक्स गरेर बनाएको, यसलाई मिक्स गर्दै थोरै थोरै यसरी मैले पकाउँदै यसलाई अलिकति मोस्दै डोबलाई यसरी तयारी गर्छु। धेरै राख्नु हुँदैन, ठिक्क तपाईँले आवश्यकता अनुसार राख्नु होला। तयार भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ डोब एकदमै बेस्ट भएको छ, एकभन्दा गिलो नबनाउनु होला। तपाईँहरूले मैले यसरी मिठाई बनाउँदैछु रेसिपी एकदमै बदामको धेरै दिनसम्म हामीले खान सकिन्छ र भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला, तपाईँहरूलाई एकदमै काम लाग्छ, एकदमै सजिलो तरिका। अब यसरी थोरै हातमा लिनुहोला, तपाईँले आवश्यकता अनुसार लिइसकेपछि मैले जस्तो अनि यसरी साइडमा मजाले यसरी गोलो बनाउनु होला, साइड साइडमा यसरी च्याप्नु होला। एकदमै सजिलो छ, हामीले कुनै धेरै यसमा बनाउनु पर्ने मोमोको जस्तो हुँदैन। हामीले गोलो बनाइसकेपछि तपाईँले मैले प्लेटमा पनि राखेको देख्न सक्नुहुन्छ र एकदमै अलिकति बिस्तारै बिस्तारै यसलाई च्याप्नु होला, जसले गर्दाखेरि हामीलाई यो डो एकदमै बढी हामी बदामको पिठो भनेको एकदमै फुट्ने सम्भावना हुन्छ। थोरै थोरै गर्दा एकदमै बेस्ट हुन्छ, बनाउन अलिकति गाह्रो हुन्छ। तपाईँहरूले यसरी पेडा बनाइसकेपछि गोलो बनाइसकेपछि अनि त्यसपछि मजाले यसरी साइडमा यसरी राख्नुहोला। यसरी यसलाई अलिकति हल्का हल्का रूपमा यसरी च्याप्नु होला। मैले भिडियोमा देखाएको जस्तो तपाईँहरूले पक्कै पनि यो आफैले बनाउन सक्नुहुन्छ। मसँग भएको सबै मैले यसरी तयार गर्छु, सबै बनाउँछु। बनाइसकेपछि म तपाईँहरूलाई एकदमै डिटेलमा देखाउनेछु। एकदमै केही चाहिँदैन, तपाईँसँग गुड चाहियो, उखुको गुड तपाईँलाई थाहा छ, बजारमा किन्न पाइहाल्छ। चिनी मिक्स गरेर यसलाई भिजाएर राख्ने पहिला। मिक्स गरिसकेपछि हामीले यसरी बदामको पिठो तपाईँहरूले आफैले घरमा बनाउन सक्नुहुन्छ। त्यसलाई मिक्सरमा पिसेर बदामलाई मजाले यसरी बनाउन सक्नुहुन्छ। बनाइसकेपछि यो धेरै दिनसम्म हामीले खान सकिन्छ, एकदमै धेरै दिनसम्म मिठो पनि हुन्छ, स्वास्थ्यको लागि एकदम बेस्ट र हामीले धेरै दिनसम्म युज गर्न सकिन्छ। किनभने जस यो बिग्रिँदैन, किनभने हामीले तेलमा तार्छौँ, यसलाई तेलमा पकाउँछौँ अनि बदाम भनेको पनि एकदमै राम्रो हो, प्लस हामीले गुड भनेको उखुबाट बन्ने हो र चिनी हामीले तपाईँहरूले आवश्यकता अनुसार राख्नुहोला। सबै तयार हो, मैले तपाईँहरूलाई देखाएँ, तपाईँले भिडियो हेरेर नै सबै थाहा पाउन सक्नुहुन्छ। अब एकदमै सबै चिज मैले तयार गरिसकेँ, यहाँनिर मसँग भएको सबै तयार बनाएँ म एकदमै यसलाई। अब त्यसपछि मैले पेनमा यसरी तेल तपाईँले देख्नुभयो, तेल मैले ग्यासमा अन गरेर तेल मजाले उमालेको छु पहिला। अनि उम्लिसकेपछि तपाईँले मिडियम राख्नु होला। अनि त्यसपछि मसँग भएको सबै यहाँनिर राख्छु, एड गर्छु। अलिकति तपाईँले देख्नुभयो कुनै फुटेको छैन, केही छैन, मैले यो बाहेक केही पनि यसमा मिक्स गरेको छैन। एकदमै बदाम प्लस गुड उखुको यति मात्रै राखेको छु, अरू केही पनि मिक्स गरेको छैन। र पनि तपाईँले देख्नुभयो कतै कहीँ फुटेको छैन। अब मजाले तेलमा, तेल पहिला एकदमै तेल पाकिसकेपछि अथवा तेललाई एकदमै तताइसकेपछि भकभक उम्लिसकेपछि तपाईँले ग्यासलाई अलिकति मिडियम राख्नुहोला, डढ्ने सम्भावना पनि हुन्छ र डढ्दैन, अलिकति कम मिडियममा राख्नुहोला। यसलाई मजाले यसरी मैले जस्तो अब एक साइडमा पाकिसकेपछि अर्को साइडतिर तपाईँहरूले यसलाई राख्नुहोला अथवा यसलाई अर्को साइडमा पकाउनु होला। एक साइडमा पाक्छ अनि अर्को साइडतिर चेन्ज गर्नुहोला, यसरी राख्नुहोला। अलिकति फुट्ने सम्भावना हुन्छ र पनि मेरो फुटेको छैन, तपाईँले देख्न सक्नुहुन्छ फुटेकै छैन। र तपाईँहरूले एकदमै बिस्तारै बिस्तारै गर्नुहोला, कुनै चिज यसमा मिक्स केही पनि गर्नु पर्दैन। बदामको रेसिपी एकदमै उत्कृष्ट बनाएर तपाईँहरूले घरमै खान सकिन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदमै पाकिसकेको छ, तयार भइसकेको छ। अब यसलाई हामीले अलिकति समय, थोरै समय यसमा तेलमा राख्यौँ भने अब यो पछि खानालाई एकदमै नरम हुन्छ, प्लस एकदम नरम भन्दा पनि नरम हुन्छ र त्यस्तो साह्रो हुने, खानै नसक्ने भन्ने हुँदैन, एकदमै नरम हुन्छ। किनभने हामीले गुड र प्लस चिनी पनि थोरै राखेका छौँ र पिठो बदामको ले कहिले पनि साह्रो हुँदैन, एकदमै नरम हुन्छ। तपाईँहरूले खाएर बनाएर मलाई कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँहरूले फेरि फेरि बनाएर खाजाको रूपमा अथवा नास्ताको रूपमा अथवा पछि अलि अलि पछि 2-4 दिनपछि खानको लागि पनि एकदमै बेस्ट रेसिपी, जसले तपाईँहरूलाई फेरि खाउँ खाउँ अथवा फेरि बनाऊ बनाऊ जस्तो हुन्छ। पक्कै पनि भिडियोलाई तपाईँहरूले स्किप नगर्नुहोला, यसरी सुरुदेखि लास्टसम्म हेर्नुहोला र बनाएर तपाईँहरूले कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँहरूले कस्तो लाग्यो यो नयाँ रेसिपीको आइडिया, मैले आफैले नै यो तयारी गरेको। अब यसरी तयार भयो, मैले यसरी राखेँ र पक्कै पनि यसरी खान सक्नुहुन्छ। हस् त, thank you for watching video, bye.